नेपाल कोशी प्रदेश प्रहरी अस्पताल इनरुवा सुनसरी।
जिल्ला सुनसरी इनरुवा नगरपालिका वडा नम्बर 2 मगरटोल स्थितमा दुईवटा मोटरसाइकल एक आपसमा ठक्कर खाई दुर्घटना भए पश्चात कोशी प्रदेश प्रहरी अस्पताल सुनसरी इनरुवाको दियोमा खबर प्राप्त हुन्छ र सोही खबर कार्यालय
तपाईँको घटनाको बारेमा मैले यहाँ टिकट गरेर सरलाई जाहेर गरेको छु। त्यस पश्चात तुरुन्तै टोली अस्पतालबाट मुभ हुनुहुन्छ है तपाईँ। Kilo 1, kilo 1, kilo control sir.
Control kilo 1 roger.
प्रमुखलाई जानकारी गराउँदै।
Roger sir, यो इनरुवा 2 भूमि सुधार कार्यालय अगाडि सडकमा रेस्क्यु गरी एम्बुलेन्स अस्पतालमा ल्याउनको लागि डिओमा टेलिफोन मार्फत जानकारी प्राप्त भएको छ सर।
रोजर। क्युआरटी टोलीलाई घटनास्थलमा खटाउनु।
चार्ली सर, किलो 2 र किलो क्युआरटी सरले सरको मोनिटर गर्नुभएकै छ। सरबाट आदेश भइसकेकोले घटनास्थलमा चिकित्सक सहितको एम्बुलेन्स र फर्स्ट एड तुरुन्त मुभ हुनुहोला।
यो देखिराख्नु भएको दृश्य चाहिँ
दिनु हुन हार्दिक अनुरोध गर्दछु। चाँडै दौडिदिनु होला।
घटनास्थल हो।
दिवा
जिल्ला सुनसरी इनरुवा नगरपालिका वडा नम्बर 2 मगरटोल स्थितमा दुई मोटरसाइकल एक आपसमा ठोकी दुर्घटना भएको घटनास्थल।
गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उद्धार गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हामी चाँडै उद्धार गरिदिनु होला। अरूले पनि
कोशी प्रदेश प्रहरी अस्पताल सुनसरीबाट चिकित्सक सहितको एम्बुलेन्स टोली घाइतेहरूको उद्धारको लागि आइसकेको छ घटनास्थलमा।
हात्तीको एम्बुलेन्स आइपुगेको छ। स्वास्थ्य कर्मीको फर्स्ट एड बक्स लिएर तल झरिसक्नु भएको छ, जाँच्दै हुनुहुन्छ। ल, सिभिलियन
कोशी प्रदेश प्रहरी अस्पताल सुनसरीबाट खटिआएका चिकित्सक सहितको स्वास्थ्य प्रहरी टिमबाट घटनास्थलमा रहेका घाइतेहरूलाई घटनास्थलमै प्राथमिक उपचार गरिराख्नु भएको छ।
व्यक्तिहरूले पनि सहयोग गर्न सक्नुहुनेछ, सहयोग गरिदिनु व्यक्तिलाई चाहिँ सायद रिफर गर्नुपर्ने हुन्छ। रिफर गरिदिनु हुनको लागि
घाइतेहरूको अवस्था हेरी घाइते व्यक्तिहरूको वर्गीकरण गर्ने कार्य पनि भइरहेको देख्न सक्नुहुन्छ।
अनुरोध गर्दछौँ हामी। अरूलाई यही कोशी प्रदेश
वर्गीकरण गर्ने क्रममा गम्भीर प्रकृतिको घाइतेलाई
जाने ठाउँ पनि
रातो रिबन, मध्यम किसिमकोलाई पहेँलो रिबन र सामान्य किसिमकोलाई हरियो रिबन घाइतेहरूको हात हातमा बाँधेर
स्वास्थ्य कर्मीको टोली र प्रहरीको टोलीले
घाइतेहरूको वर्गीकरण गरिएको छ।
कार्य जारी रहेको छ। प्राथमिक स्वास्थ्य फर्स्ट एडको कार्य हुँदैछ। हाम्रा नजिक रहनुभएका प्रत्यक्षदर्शी नागरिकहरूले पनि यसो बिरामीलाई उचाल्नको लागि सहयोग गर्न सक्नुहुनेछ। बिरामीलाई नजिक राखिदिनु होला घाइतेको लागि। एकजना चाहिँ निकै सिरियसली घाइते भएको देखिन्छ र उक्त घाइतेलाई सम्भवतः हामी अन्य ठुलो अस्पताल, सुविधा सम्पन्न अस्पतालमा रिफर गर्छौँ सायद। त्यो अवस्था देखिन्छ हामीले यसो हेर्दा, माहौल हेर्दा। तत्काल घाइते भएका विराटनगर निवासी रोशन चौधरीलाई अहिले एम्बुलेन्समा हाल्ने क्रम जारी छ। ऊ चाहिँ निकै घाइते भएको देखिन्छ भने अन्य सप्तरी राजविराज निवासी कमन, सङ्खुवासभा निवासी सुभाष राईलाई टाउकोमा चोट लागेको छ। सुनसरी निवासी रामानन्द यादवलाई दाहिने खुट्टामा चोट लागेको देखिन्छ। ल, हाम्रो सोको घटनास्थलको यता उर्लिने व्यक्तिले फोटो राम्रो खिचिदिनु हुन अनुरोध गर्दछु। ल, अर्को हाम्रो कोशी प्रदेश प्रहरी शर्मिला सरदारले निकै नै इमान्दारितापूर्वक निकै मेहनतपूर्वक खटिराख्नु भएको छ हाम्रो शर्मिला सरलाई लागि पर्नु भएको छ। ल अन्य चढाइदिनु हुन अनुरोध गर्दछु। हाम्रो सवारी जाम हुने सम्भावना देखिएकोले गर्दा बाटोमा आवजावत गर्ने अन्य सवारी साधनलाई अस्पतालको सवारी साधन यता पिकअपमा हस्पिटल लैजानको लागि
यो दृश्य चाहिँ घटनास्थलबाट घाइतेहरूलाई अस्पतालमा ल्याइसकेको दृश्य हो र चिकित्सक सहितको टोलीले घाइतेहरूलाई इमर्जेन्सी कक्षतिर लाँदै गरेको दृश्य देखिराख्नु भएको छ।
यो त गम्भीर छ त के त?
गम्भीर घाइतेलाई भित्र लगिसकिएको छ भने अन्य सामान्य घाइतेहरूलाई पनि लाने क्रम जारी छ। अहिले घटनास्थल सुरक्षामा खटिएका प्रहरी कर्मचारीहरूले भित्र लाने काम जारी राखेका छन्। स्वास्थ्य कर्मीज्यूको अन्य हाम्रो सप्तरी राजविराज निवासी प्रमोद यादव पनि सख्त घाइते भएको देखिन्छ र उक्त सख्त घाइते
आज चाहिँ फोटो चाहिँ जिन्दगीमा धेरै मेन मान्छे त बाँकी नै हुनुहुँदो रहेछ। होइन बिस्तारै ल्याउनु न त, वाक वाकी पनि आइसक्यो त।
निवासी सुभाष राईलाई निकै घाइते भएको देखिन्छ।
मिलनले गाली गर्ने हो।
टाउकोमा।
यो दृश्य चाहिँ घाइतेहरूको आफन्तहरूबाट आफ्नो घाइते आफन्त बिरामीहरूलाई भेट्न पाऊँ, के कस्तो हालत छ हेर्न पाऊँ भन्दै नाराबाजी गरिरहेको अवस्था र नेपाल प्रहरीको तर्फबाट उनीहरूलाई सम्झाइ बुझाइ गर्दै गरेको अवस्था देख्न सक्नुहुन्छ।
आज यो इनरुवा 2 यो भूमि सुधार अगाडि घटेको जुन सवारी दुर्घटनामा कतिजना घाइते भएको हो र सिरियसली घाइते कतिजना हो र कुन कुनलाई चाहिँ तालुक निकाय अथवा अर्को सुविधा सम्पन्न अस्पतालमा लानुपर्ने देखियो र गम्भीर घाइते अथवा सामान्य घाइते कति कतिजना रहेको यहाँले बताइदिनुहोस् न।
आज मिति 2082 2 महिना 14 गते यस भूमि सुधार अफिस अगाडि अचानक मोटरसाइकलहरू ठक्कर भएर घाइते भएको समाचार पाउने बित्तिकै हाम्रो अस्पतालबाट क्युआरटी 5जनाको क्युआरटी टोली खटी गई। त्यहाँ बुझ्दाखेरि 6जना घाइतेहरू थिए। त्यसमध्ये 2जना अलिक सिरियस थिए, 2जना सामान्य थिए भने 2जनालाई अलिकति हातखुट्टामा सामान्य चोट लागेको मात्र थियो र सिकिस्त बिरामीलाई हामीले यहाँबाट हस्पिटलमा ल्याई त्यहाँ ट्रायज गरी त्यहाँनिर छुट्याएर हस्पिटलमा ल्याएर स्टेबलाइज गरेर बिपिकेएचएस रिफर गऱ्यौँ भने अरू बिरामीहरूलाई हामीले यस कोशी अस्पतालमै उपचार गरिरहेका छौँ।
अब यो कोशी अस्पतालमा जो उपचारमा हुनुहुन्छ उहाँ चाहिँ यही उपचाररतहरू चाहिँ यही निको हुने र अरू चाहिँ माथि पठाउनु पर्ने चाहिँ बाध्यात्मक स्थिति देखिन्छ कि के छ? माथि अरूलाई पनि थप लानुपर्ने के छ यसबारेमा छोटो भनिदिनुहोस् न।
यो जुन मगरटोलमा जुन घटना भयो त्यहाँनिर बिरामी घाइतेहरूमध्येमा वर्ष 40को रमानन्द मेहता जिल्ला सङ्खुवासभा घर भई हाल इनरवा 2 बस्ने, 32को सुभाष राई जिल्ला मोरङ विराटनगर घर भई हाल इनरवा नगरपालिका 2 बस्ने, 29को रोशन चौधरी र 27 वर्षकै प्रमोद कुमार यादव र 24 वर्षको राजकुमार मोचीको र नागेन राजवंशीको पहिचान खुलेको छ। र घाइते मध्येमा प्रमोद कुमार यादवको टाउकोमा गम्भीर चोटका कारण निजलाई तालुक नेपाल प्रहरी अस्पताल बिपिकेएचएस अहिले पठाइएको छ भने रमानन्द मेहताको बायाँ खुट्टा भाँचिएको र जिउभर शरीरमा समेत घाउ चोट भएको कारण निजको यस अस्पतालमै उपचार भइरहेको र नगेन राजवंशी, सुभाष राई, रोशन चौधरीहरूलाई सामान्य उपचार पश्चात डिस्चार्ज गर्ने हामीले प्लान गरेका छौँ।